हामीलाई थाहा छ नेपाल बहुजोखिमको एउटा प्रकोपको अत्यन्तै प्रकोपबाट जोखिम स्तरमा, हाइली जोखिम स्तरमा रहेको छ र यो सन्दर्भमा आजदेखि यो 3 दिन चल्ने यो कार्यक्रम, विशेष गरी यो कृत्रिम अभ्यास यो 3टा खण्डमा सञ्चालन हुनेछ। एउटा त थेरेटिकल एक्सर्साइजमा हामी बढी केन्द्रित हुनेछौँ, त्यसपछि टेबल टप र त्यसपछि हुने जुन ग्राउन्ड लेभलमा हुने फिल्ड एक्सर्साइज छ, यो फिल्ड एक्सर्साइजबाट हामीले आउँदै गरेको यो मनसुन पूर्व तयारीको सन्दर्भमा आजसम्म हामीले गरिरहेका काम कारबाहीको सर्वप्रथम चाहिँ मूल्याङ्कन गर्नेछौँ। त्यसकारण यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको हामीले अर्ली वार्निङ सिस्टममा हामीले एडप्ट गरेको हाम्रो संरचना, हाम्रा नीति, हामीले मापदण्ड र हामीले जुन संयन्त्रको अहिले प्रयोग गरिरहेका छौँ यो संयन्त्रलाई व्यावहारिक रूपमा हामीले मूल्याङ्कन गर्नेछौँ र प्र्याक्टिकल्ली त्यो गर्दाखेरि कहाँनिर करेक्सन गर्नुपर्ने रहेछ त्यो करेक्सनका हिसाबले र त्यो सुधारमुखी दृष्टिकोणबाट यो 3 दिनमा तपाईँ हाम्रो यो सक्रिय सहभागिताले मलाई अपेक्षा छ र गृह मन्त्रालय पूर्ण रूपमा के आशा गर्न चाहन्छ भने यो 3 दिनको जुन निष्कर्ष निस्किनेछ त्यसपछि आउँदै गरेको हाम्रो मनसुन पूर्व तयारीको सन्दर्भमा हामीले तर्जुमा गर्दै गरेका नीति कार्यक्रम, तपाईँ हामीले पूर्व तयारीका रूपमा गर्दै गरेका कार्ययोजनालाई चाहिँ अझभन्दा बढीभन्दा बढी पूर्व तयारीमुखी बनाउनलाई र बढीभन्दा बढी चाहिँ व्यवहारिक बनाउनलाई यो कार्यक्रमले हामीलाई एउटा महत्त्वपूर्ण दिशानिर्देश गर्नेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ र त्यसमा यहाँहरूको सक्रिय सहभागिताको मैले पुनः यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। वास्तवमा हामी बहु प्रकोपको जोखिममा छौँ। हाम्रा संरचनाहरू त्यही हिसाबले विगतदेखि नै हामीले तयार गरेर राखेका छौँ। लगानी जसरी हामीले विपदको क्षेत्रमा हामीले नेपाल सरकार जति पनि साझेदार संस्थाहरू हुनुहुन्छ, साझेदार संस्थाहरूसँग गृह मन्त्रालयले यो विगतदेखि नै जुन एउटा निरन्तर लामो साझेदारी गर्दै आएको छ, यो साझेदारी तपाईँहरूको सहयोगको लागि पनि मैले सम्पूर्ण साझेदार संस्थाहरूलाई पुनः यही फोरमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो उपस्थिति, यो कार्यक्रम पनि तपाईँ हाम्रो एउटा साझेदारीको निरन्तरता हो र आगामी दिनमा पनि यो तपाईँ हाम्रो जुन समन्वय, सहयोग र साझेदारी चलिरहेको छ, यो साझेदारीलाई आगामी दिनमा यसलाई बृहत्तर रूप दिएर विपद जोखिम न्यूनीकरण र प्रतिकार्यको क्षेत्रमा तपाईँ हाम्रो जुन साझेदारी छ यसलाई लगानीको हिसाबले र अन्य हिसाबले चाहिँ बढाउनु पर्ने जुन एउटा आजको समसामयिक आवश्यकता छ, यसलाई पनि हामीले मनन गरेर आगामी दिनमा त्योतर्फ पनि हामी केन्द्रित हुनेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। वास्तवमा पूर्व तयारी राम्रो भयो भने रेस्पोन्स पनि राम्रो हुन्छ र त्यसबाट विपदको समयमा हुने जति पनि जीव, धन, सम्पत्तिको जुन जोखिम र क्षति हुनेछ त्यसलाई पनि हामी जोगाउन सक्नेछौँ। त्यसकारण यो 3 दिवसीय यो ड्रिल एक्सर्साइजले तपाईँ हामीले एडप्ट गरिरहेको ओभरअल संरचनामा हाम्रा कमजोरी, विकनेसलाई चाहिँ पत्ता लगाएर यसले नेसनल लेभलमा हुनसक्छ, सब नेसनल लेभलमा हुनसक्छ, त्यसै गरी होरिजेन्टल र भर्टिकल लेभलमा चाहिँ हाम्रा कमी कमजोरीलाई पत्ता लगाएर हामीलाई पृष्ठपोषण प्रदान गर्नेछ र यसले आगामी जुन हामी लगत्तै मनसुन पूर्व तयारी प्रतिकार योजना प्राधिकरणले बनाउँदैछ, त्यसमा हामी कृत्रिम अभ्यास खोज एउटा यो यसको निर्देशिका मापदण्ड हामी तयार गर्दैछ गृह मन्त्रालयले, त्यसलाई पनि आजको जुन यो 3 दिनको क्रममा देखिएका ग्यापहरूलाई चाहिँ पहिचान गरेर त्यसमा हामी त्यो मापदण्ड, त्यो ग्यापलाई चाहिँ मापदण्ड मार्फत चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। वास्तवमा मैले पुनः यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो फिल्ड एक्सर्साइज गर्दै गर्दाखेरि जुन एउटा हाम्रो मापदण्ड कृत्रिम अभ्यासको निर्देशिका छ, त्यो मस्यौदामा भएका ती व्यवस्थाहरू, त्यहाँ हामीले राखेका क्लजहरू, ती क्लज र त्यहाँको मापदण्ड अनुसार चाहिँ हामीले अभ्यास गरौँ, त्यसलाई व्यवहारमा उतार्ने प्रयास गरौँ र व्यवहारमा उतार्दै जाँदाखेरि अहिलेको हाम्रो सिस्टममा चाहिँ डिएचएमले फोरकास्ट गरेपछि त्यसलाई पब्लिक स्तरमा म्यासेज डेलिभरी गर्ने, त्यही हिसाबले एनडिआरआरएमले जसरी एउटा मास रूपमा म्यासेज ब्रोडकास्ट गर्छ पब्लिक लेभलमा विभिन्न सामाजिक सञ्जाल, त्यसै गरी हाम्रा साझेदारी संस्थाहरूबाट पनि त्यही रूपमा एउटा मास एउटा विसल ब्लोइङ हुन्छ। त्यही हिसाबमा हामीले व्यवहारमा जसरी गर्छौँ त्यसरी टेबल टप एक्सर्साइज र त्यो कृत्रिम फिल्ड एक्सर्साइज पनि हामीले व्यवहारगत रूपमा त्यसलाई उतार्यौँ भने साँच्चीकै व्यवहारिक रूपमा त्यो गर्दाखेरि अथवा मापदण्डमा राखेका ती कुराहरूलाई हामीले व्यवहारिक रूपमा उतार्दा कहाँनिर हामीलाई एउटा अप्ठ्यारो महसुस हुन्छ, कहाँनिर इजनेसको हामीले आवश्यकता महसुस गर्छौँ, त्यो हिसाबमा चाहिँ हामीले त्यसलाई करेक्सन गर्न सक्नेछौँ र यो अपेक्षा गृह मन्त्रालयले राखेको छ। त्यसै गरी हाम्रा स्रोत साधनहरू जति अहिले हामीसँग विद्यमान स्रोत साधनहरू जति पनि छन् ती स्रोत साधनको परिचालन एक्चुअल फिल्ड लेभलमा गर्दाखेरि कहाँनिर अप्ठ्यारो हुन्छ, कहाँनिर चाहिँ नीतिगत सामञ्जस्यताको हामीले फिल गर्छौँ, कहाँनिर हामीले अनुभूति गर्छौँ, त्यो विषयहरूलाई चाहिँ यहाँहरूले यो 3 दिनको यो फिल्ड लेभलको एक्सर्साइजबाट हामीले पृष्ठपोषणको रूपमा एनडिआरएमए र गृह मन्त्रालयले पायो भने मलाई लाग्छ त्यहाँ नीतिगत रूपमा ग्याप भएका विषयहरूलाई पनि मन्त्रालयले आगामी दिनमा त्यसलाई सही रूपमा सम्बोधन गर्नेछ र हाम्रो पूर्व तयारी प्रणालीलाई समसामयिक र अद्यावधिक गर्न पनि हामीले त्यसलाई त्यो दिशातर्फ केन्द्रित गर्न पक्कै पनि यो आजको यो सहभागिता र यो हजुरहरूको सक्रिय उपस्थितिले हामीलाई पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी जुन विपदको समयमा अथवा विपदभन्दा अगाडि हामीले म्यासेज पब्लिकलाई जुन डिसिमिनेट गर्ने गर्छौँ, म्यासेजको डिसिमिनेट गर्दै गर्दाखेरि लोकल स्तरमा पब्लिकले बुझ्ने गरी हामीले म्यासेजको डिसिमिनेसन गर्छौँ गर्दैनौँ, किनकि राष्ट्रिय स्तरमा हामीले नेपाली भाषा प्रयोग गर्छौँ होला, तर स्थानीय स्तरमा नेपाली भाषा अथवा त्यहाँको राष्ट्रिय भाषाले काम नगर्न सक्छ, लोकल डाइलेक्ट त्यहाँको लोकल रजिस्टरहरू प्रयोग गर्नुपर्ने सन्दर्भमा ती विषयहरू पनि यो कृत्रिम अभ्यासका क्रममा चाहिँ यहाँहरूले गहिरिएर त्यसलाई व्यावहारिक रूपमा अभ्यास गर्ने प्रयास गर्नुहुनेछ र त्यसबाट आउने चाहिँ जुन एउटा अनुभूति हुनेछ त्यो अनुभूतिलाई निष्कर्षमा जुन क्लोजिङ सेरेमनीमा हामी बस्नेछौँ त्यति बेला यहाँहरूबाट यो महत्त्वपूर्ण फिडब्याक हामीले प्राप्त गऱ्यौँ भने त्यो अनुसार विपदको समयमा चाहिँ एउटा सामान्य नागरिकले मात्र होइन, जुन ज्येष्ठ नागरिक, तपाईँको अशक्त महिला, बालबालिका जति पनि हुनुहुन्छ ती फरक क्षमता भएका व्यक्तिले पनि यो हाम्रो अर्ली वार्निङ सिस्टम र यो विपदका समयमा हामीले डिसिमिनेट गर्ने इन्फर्मेसनबाट उहाँहरू लाभान्वित भएर आफ्नो जिउ, ज्यान, सम्पत्ति र लगायत त्यो एउटा आफ्नो भौतिक सुरक्षा गर्न सफल हुनुहुनेछ भन्ने त्यसको लागि पनि केन्द्रित गरेर यहाँहरूको यो 3 दिनको यो बसाइमा यो फिल्ड लेभलको एक्सर्साइज अथवा थ्योरेटिकल ओरिएन्टेसनलाई त्योतर्फ केन्द्रित गर्नुहुनेछ भन्ने पुनः अपेक्षा राख्दै मैले फेरि भने यो एउटा विपद व्यवस्थापन सरकारको एकल प्रयास अथवा सङ्घीय सरकार अथवा एउटा स्थानीय सरकार अथवा प्रदेश सरकारले मात्रै गरेर हुने विषय होइन। आफैमा यो ठुलो बहुआयामिक सेक्टर भएको कारणले गर्दाखेरि जति पनि हामी यहाँ उपस्थित साझेदार संस्थाहरू छौँ, विकास साझेदार संस्थाहरू छौँ, मन्त्रालय, प्राधिकरण लगायत विभिन्न क्षेत्रबाट उपस्थित, सुरक्षा निकायबाट उपस्थित साथीहरू हुनुहुन्छ, हामी सबैको संयुक्त प्रयासबाट हुने एउटा ओभरअल एउटा सिस्टम प्रणाली भएको कारणले गर्दाखेरि यही विपदको यो जुन थिम छ, यो सिद्धान्त छ, यसलाई हामी शिरोधार्य गरेर त्यहीतर्फ केन्द्रित हुन यो 3 दिनको बसाइले हामीलाई पुनः अभिप्रेरणा दिनेछ र त्यो निष्कर्षबाट मलाई लाग्छ नेपाल सरकार विशेष गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यो यहाँहरूबाट प्राप्त निष्कर्षलाई आगामी जुन मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हामी मस्यौदाको क्रममा छौँ त्यसमा अवलम्बन गरेर आउँदो विपदको समयमा हुने जुन धनजन छ, यसको क्षति छ, त्यो क्षतिलाई न्यूनीकरण गर्न सफल हुनेछौँ भन्ने अपेक्षा राख्दै यहाँहरूको महत्त्वपूर्ण उपस्थिति समयको लागि पुनः गृह मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धेरै थरी जोखिमको बिचमा बसेका छौँ। दुईटा प्लेटको बिचमा छौँ, टेक्टोनिक प्लेटको बिचमा छौँ। भुइँचालोको भूकम्पको डर जहिले पनि छ, बनिआएको छ। त्यसै गरी जलवायु परिवर्तनका कारणले पहिलेदेखि पनि मनसुनजन्य घटना हुने गरेका थिए भने तिनमा धेरै ठुलो वृद्धि भएको छ। हामीले अलि माथि हिमालतिर गयौँ भने गत वर्ष मात्रै 3वटा थामे, तिलगाउँ, रसुवाबाडी फरक फरक प्रकृतिका घटना भेटिरहेका छौँ। नेपालमा हुदुद आँधी लगायत टोर्नाडोले बारा र पर्सामा एकै रातमा धेरै घरहरू ध्वस्त गरेको उदाहरणहरू पनि छन्। यी सबै हुँदै गर्दा विपद व्यवस्थापन नेपाल सरकार एक्लैले गर्न सक्दैन भन्ने हिसाबले हामी whole of the society, whole government एप्रोचमा काम गरिरहेका छौँ। विपद व्यवस्थापनलाई संविधानमा एकल अधिकारभित्र स्थानीय सरकारको राखे पनि सङ्घ, प्रदेश र स्थानीयको संयुक्त अधिकारभित्र पनि राखिएको छ र त्यसबाट बनाएको त्यो त्यसपछि बनेको ऐनले विपद व्यवस्थापनको केन्द्रीय स्रोत निकायका रूपमा एनडिआरएमलाई परिकल्पना गर्दै एनडिआरएमएको ड्युटीभित्र फेरि यहाँहरू सबैलाई समेटेर काम अगाडि गर्ने भनिएको छ। अर्थात् नेपाल सरकारका सबै सुरक्षा निकाय, सरकारका अरू विभागहरू, एजेन्सिजहरू, मन्त्रालयहरू मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार र सँगसँगै निजी क्षेत्र, सामुदायिक क्षेत्र, सङ्घ संस्थाहरू सबैलाई समेटेर हामी काम गरिरहेका छौँ। यसै उसमा अर्ली वार्निङ फर अलको मार्गचित्र हामीले तयार गरेका छौँ। यसमा पनि यहाँहरू सबैको उत्तिकै सहयोग परेको छ, सबैले एक्टिभली काम गर्नुभएको छ। युएन जनरल सेक्रेटरीले नेपालमा अर्ली वार्निङ फर अलको अभियानका लागि जुन थाल्दै गर्दाखेरि युएनले नेपाललाई पनि केही सीमित देशहरूमा छनौट गरिदिनु भएकोमा हामी युएन जनरल सेक्रेटरीप्रति पनि आभार छौँ, व्यक्त गर्दछौँ। सँगसँगै हामीले 2017सम्म यो 27सम्म यो पुर्याउने भनिएकोमा हामी केही ढिलो हुन गएको कारणले हाम्रो कार्ययोजना चाहिँ 2030सम्मको लगभग अन्तिम चरणमा रहेको छ। त्यसलाई पनि यस कार्यक्रमले केही इनपुट दिने नै छ। सँगसँगै हामी एए गाइडलाइन, एन्टिसिपेसन एक्सनको गाइडलाइन, खोज तथा उद्धार मापदण्ड, विपद पुरस्कार मापदण्ड लगायत अगाडि गृह मन्त्रालयका सचिवज्यूले पनि राख्नुभयो, सिमुलेसन एक्सनको लागि पनि हामी गाइडलाइन बनाइरहेका छौँ। पक्कै यो 3 दिनको यहाँहरूको प्रयास पछि आउने फिडब्याकले त्यो गाइडलाइनलाई पनि परिपक्व बनाउनेछ। सँगसँगै अहिले हामी त्यसको भ्यालिडेसनको प्रोसेसमा पनि छौँ। भ्यालिडेसन पनि यसबाट हुनेछ र कुन कुन कुरा सुधार्नुपर्नेछ त्यो हामी यहाँबाट प्राप्त सुझाव अनुसार सुधार्नेछौँ। सँगसँगै अहिले हामी मौसम, जहिले पनि मनसुनले हामीलाई बढी असर गर्छ। 80% को एराउन्ड डिजास्टर हाम्रो मनसुनका बेलाहरू हुने गरेका छन् भने त्यसो भएको हुनाले हामीले नेपालले विगत लामो समयदेखि मनसुनका लागि पूर्व तयारी, पूर्व कार्ययोजना तयार गर्ने गरेको छ। अहिले पनि हामी त्यो कार्ययोजना बनाउने चरणमा छौँ। यहाँहरूबाट प्राप्त भएको इनपुटले त्यसलाई पनि गत वर्षभन्दा यो वर्ष अझै राम्रो प्रतिकार्य र पूर्व तयारी गर्नका लागि मद्दत मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो जहिले पनि कुनै पनि सिमुलेसन गर्दै गर्दाखेरि हामीले डिजास्टरमा खोज्ने कुरा भनेको रेस्पोन्स सिस्टम हाम्रो कस्तो छ अनि रेस्पोन्स सिस्टमभित्र कुन कुन कुरामा कहाँ कहाँ के कमी छ भन्ने कुरा पनि यसबाट थाहा पाइनेछ। त्यसै गरी हाम्रो प्रिपेयर्डनेसको स्टेटस के छ, साँच्चै रेस्पोन्स सिस्टम मात्रै राम्रो भएर भएन, रेस्पोन्स हुँदै गर्दाखेरि प्रिपेयर्डनेस छैन भने सबैले मिलेर रेस्पोन्स गर्दा पनि के सफलता नपाइन सक्छ। त्यही भएर आवश्यकता पूर्व तयारी के छ भन्ने कुरामा पनि हामीले यहाँ ध्यान दिनेछौँ। त्यसै गरी हामीले अर्ली वार्निङको मेकानिजमहरू पक्कै डिएचएमदेखि लिएर कसरी सन्देश हामी कहाँ आउँछ, हामीले कसरी सुरक्षा निकाय जिल्लामा पठाउँछौँ, स्थानीयमा पठाउँछौँ, कसरी त्यो फेरि जनतामा प्रभाव हुन्छ र जनताले बुझ्ने भाषामा प्रभाव हुन्छ कि हुँदैन, त्यसको पनि चेक यहाँबाट हुनेछ भन्ने विश्वास लिएको छु। र जनताले चेक गरिसकेपछि जनताले मेसेज पनि पाउनुभयो, प्रतिकार्य गर्ने निकायले मेसेज पनि पायो, सबै डिसिमिनेसन भयो, तर प्रपर तरिकाले त्यसपछि हुनुपर्ने एक्सन भयो कि भएन र त्यो एक्सन हुनका लागि पूर्व तयारी थियो कि थिएन, यही बिचमा घुमेर जुन हामी सिमुलेसन 3 दिन गर्दैछौँ त्यसबाट हामी कहाँ छौँ भन्ने थाहा पाउनेछौँ र हामी जहाँ छौँ त्यहीँनिर बसेर हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यसमा हामी अगाडि बढ्न प्रतिबद्ध छौँ भनेर निवेदन गर्न चाहन्छु। अब यसमा हामीले चारवटै पिलर जुन अर्ली वार्निङ सिस्टमको छ यो सिमुलेसनमा चारवटै पिलरमा हामीले एक्सर्साइज गर्छौँ। अब डिजास्टर रिस्क नलेजको हिसाबले कहाँ कहाँ हामीसँग रिस्क छ त भन्ने कुराको नलेजको हिसाबले हेर्ने हो भने धेरैजसो एरियामा हामीसँग नलेज पुगेको छ, तर अझै पनि हामीले हाम्रो हायर हिमालयनमा कहाँ रिस्क छ भन्ने कुरा त्यति धेरै खोज्न सकिरहेको परिस्थिति छैन। इस्मोड लगायत नेपाल सरकार पनि केही संस्थाहरूले काम गर्दै गरे पनि त्यहाँ हाम्रो अझै अभाव छ डिजास्टर कहाँ छ रिस्क भन्ने कुरा खोज्नलाई। त्यसै गरी हामीले अर्को हेर्ने यसमा अब्जर्भेसन गर्न हामी कतिको सफल छौँ। हाम्रा डिएचएमका जुन हाम्रो क्लाइमेट र हाइड्रोमेटका स्टेसनहरू छन् तिन पनि धेरैजसो हिमालयन एरियामा एकदमै कम छन्। हामीसँग इनर्जीदेखि लिएर कम्युनिकेसनको च्यानल पुर्याउन नसकेका कारणले कतिपय ठाउँमा अभाव छ, त्यसलाई पनि बिस्तारै बढाउँदै जानुपर्नेछ। अनि त्यसै गरी अब मोनिटरिङ चाहिँ हाम्रो त्यहीँबाट अब्जर्भेसनका स्टेसनबाट आउने कुरा भयो। त्यसपछि एनालाइसिस र फरकास्टमा चाहिँ हामीले विगत वर्षभन्दा आफूलाई एकदमै धेरै विश्वसनीय बनाउँदै लगेका छौँ। अहिले डिएचएमले 3 दिनको फरकास्ट गर्ने गरेको छ, अब छिटै 5 दिनको फरकास्ट आउँछ। त्यो 5 दिनको फरकास्ट आउन थालेपछि अझै हामीलाई तयारी गर्नका लागि, पूर्व कार्यहरू गर्नका लागि अझै सजिलो हुनेछ भन्ने पनि विश्वास लिएका छौँ। र त्यसपछि हामीले फरकास्ट गरिसकेपछि त्यो सूचनालाई प्रपर डिसिमिनेसन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि ठुलो चुनौती हुँदो रहेछ। यही वर्ष कार्तिकतिर भएको, छठ पछाडि भएको जुन हिमपातको घटना थियो, त्यो बेला 3 दिन अगाडि हामीलाई इन्फर्मेसन आएपछि त्यो कुरालाई हामीले त्यहाँ गएका पर्यटकहरूलाई सम्म पुर्याएर पर्यटकहरूलाई हाम्रो जिल्लाको नेतृत्वमा सबै जो अलि माथि गएका थिए तिनलाई पनि अलि तल ल्याएर सेफ राख्न सफल भएका थियौँ भने त्यसपछि जो फँसेका थिए तिनीहरूलाई उद्धार गर्न सफल भएका थियौँ। भनेपछि इन्फर्मेसन हामीसँग भएर मात्रै होइन कि त्यो तहमा पुर्याउनु पर्छ र त्यो तहमा पुर्याउनका लागि हामी कतिको बलियो छौँ। सँगसँगै अगाडि पनि कुरा उठ्यो, हामी बहुलभाषी छौँ भनेपछि अरू भाषा बुझ्नेहरूलाई हामी इन्फर्मेसन पठाउन सकिरहेछौँ कि छैनौँ भन्ने कुराको पनि यसमा टेस्ट हुनेछ। हामीले इन्फर्मेसनका उसमा जुन आइसिटी मेटेरियलहरू बनाएका छौँ, त्यो मेटेरियलहरू बनाउँदै गर्दा हामीले धेरै भाषामा बनाएका छौँ। नेपालमा बोलिने जस्तो तराईमा हुने शीतलहरको इस्युका सम्बन्धमा हामीले थारू, मैथिली, अवधि सबैमा बनाएका छौँ। त्यसै गरी कुन क्षेत्रमा कुन भाषा बोलिन्छ त्यो क्षेत्रको मुख्य विपद के हो त्यो हिसाबले बनाएका छौँ। त्यो सामग्रीहरूको प्रयोग पनि बढाउँदै लानुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले यहाँहरूसँग सहयोगका लागि अनुरोध गर्दछौँ। र यस कार्यक्रममा यहाँहरूको 3 दिन नै सक्रिय सहभागिता रहनेछ भन्ने पुरा विश्वास लिएका छौँ। त्यसै गरी यो 3 दिनको बिचमा यहाँहरूले काम गरिदिएर जुन कुरा फाइनली रिपोर्टिङ हुनेछ, त्यो रिपोर्टिङका आधारमा हामी थप कार्यहरू गर्नका लागि एनडिआरएमका तर्फबाट प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यहाँहरूको 3 दिनको कार्यक्रम एकदम सफल सुखद रहोस्, यही शुभकामना व्यक्त गर्दछु। साथसाथै यो कार्यक्रम अर्थात् ओपनिङ सत्र यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। Have a good day. शुभ दिन।